हालेलुया। हुन्छ, यहाँ उपस्थित हुने पास्टर्स, सम्पूर्ण लिडर्स अनि सबैजनालाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह टक्र्याउन चाहन्छु। सबैजनालाई जय मसीह। हुन्छ, हामी हाम्रो पाउमा उठ्नेछौँ र आउनुहोस्, हामी प्रार्थना गरेर आराधनामा हामी पस्नेछौँ। धन्यवाद, धन्यवाद, दयालु जीवित परमेश्वर बुवा। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो दिनको लागि प्रभु। साँच्चै नै प्रभु, आज हप्ताभरिको समय प्रभु तपाईँले हामीलाई डोराउनुभयो, सहायता गर्नुभयो, तपाईँको अनुग्रहमा प्रभु राख्नुभयो। तपाईँलाई विशेष गरी धन्यवाद। र जसरी प्रभु आज हामी यसरी आराधना सङ्गतिमा प्रभु तपाईँको छोराछोरी प्रभु जुन तृषित हृदय प्रभु बोकेर आएका छौँ, साँच्चै नै प्रभु तपाईँको उपस्थिति हामी एक एकलाई दिनुभएको होस् प्रभु। ओ प्रभु, आज आराधना गर्नको लागि प्रभु तपाईँ पवित्र आत्मा म स्वयंको साथमा रहनुभएको होस्। सम्पूर्ण प्रभु आज म्युजिसियनहरूको साथमा प्रभु तपाईँ रहनुभएको होस् पिता। र जति नै प्रभु आज वचनको भार, जति नै स्पेसलहरू छ प्रभु, त्यो सबै प्रभु आज तपाईँको हातमा राख्दछौँ। ओ प्रभु, यो सम्पूर्ण विनय बिन्ती प्रार्थना तपाईँ परमेश्वरको हातमा राख्दै माग्दछौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यो साम रिडिङ चाहिँ म अनमोल भाइलाई दिन चाहन्छु।
जय मसीह सबैजनालाई। Today I'm gonna be reading Psalms 103, 1 to 5. And thank you, Uncle James, for giving me this opportunity to read the Bible. Psalms, okay. Bless the Lord, O my soul, and all that is within me. Bless his holy name. Bless the Lord, O my soul, and forget not all his benefits, who forgiveth all thine iniquities, who healeth all thy diseases, who redeemeth thy life from destruction, who crowned thee with loving kindness and tender mercies, who satisfieth thy mouth with his good things, so that thy youth is renewed like the eagles. जय मसीह।
जय मसीह।
हुन्छ, अनमोल भाइलाई धन्यवाद। एकदमै असल साम रिडिङ पढेर जानुभएको छ र विशेष गरी मलाई यो भार दिनुभएकोमा अर्जुन जेजूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र हामी एउटा नारा लाउँ है, God is good.
All the time.
All the time.
God is good.
Amen. हुन्छ है, आज तपाईँहरू को को चाहिँ त्यो तृषित हृदय बोकेर आउनुभएको छ, हात उठाउनुहोस्। आमेन। आज है, जब हामी आराधनामा हामी आउँदछौँ भने चाहिँ हाम्रो हृदय चाहिँ आज एउटा भोकाएको हृदय, जसरी आज हाम्रो शरीरलाई पानी चाहिन्छ भने आज हाम्रो आत्मालाई पनि परमेश्वर चाहिन्छ है। आज उहाँको उपस्थिति चाहिँ आज हामीलाई चाहिँदछ। अनि हामी यसरी आइतबारको सङ्गति हामी जब भेला हुन्छौँ, यो चाहिँ हाम्रो कुनै रिचुअल्स होइन, कुनै एउटा रुटिन्स होइन, तर उहाँ चाहिँ वर्दी हुनुहुन्छ। त्यसै कारण चाहिँ हामी भेला भएका छौँ है। अनि हामीले दाउदको जीवनमा हेरौँ भने, आज दाउद आज है, उसको त्यो दुःखको घडीमा पनि है, आज उसले कसरी परमेश्वरलाई चाहिँ प्रशंसा गर्नु छोडेको थिएन। आज हामी उसको त्यो हृदयलाई चाहिँ हामी आज जस्तो त्यो दाउदको हृदय थियो, उसको दुःखको घडीमा पनि उसले परमेश्वरलाई प्रशंसा गर्नु छोडेको थिएन। आज हामी पनि त्यस्तै हृदय चाहिँ बोकेर आउनु पर्दछ। आज हप्ताभरि हाम्रो जेसुकै थियो होला है, आज हाम्रो काम मुद्दे हामी गयौँ, स्कुलमा गयौँ, आज जस्तो सुकै बिते तापनि जब हामी यो आराधना सङ्गतिमा आउँछौँ भने चाहिँ हाम्रो हृदयलाई चाहिँ एउटा परिवर्तनको हृदय बोकेर चाहिँ आउनु पर्दछ। म चाहिँ आज परमेश्वरसँग त्यो रिसिभिङ हार्ट लिएर म आएको छु, म चाहिँ उहाँलाई आज एन्काउन्टर गर्नेछु भनेर त्यो हृदय चाहिँ आज हामीसँग त्यो विचार चाहिँ आज हामीले राखेर आउनु पर्दछ। आमेन। हुन्छ, हामी प्रशंसाको गीतहरू गाउनेछौँ अनि हामी आराधनाभित्र जानेछौँ।
प्रभु आज हामी आउँदछौँ त्यो तृषित हृदय बोकेर कि आज चाहिँ म तपाईँसँग इन्काउन्टर गर्छु। ओ प्रभु, तपाईँको मुहारलाई चाहिँ आज म हेर्न चाहन्छु, तपाईँसँग भेट्न चाहन्छु प्रभु। तपाईँ पवित्र आत्मालाई हामी स्वागत गर्दछौँ यसघडी। तपाईँ ओर्ली आउनुहोस् पवित्र आत्मा। ओ प्रभु, आज हामीलाई तपाईँको खाँचो छ प्रभु। ओ प्रभु, आज हाम्रो जीवनमा प्रभु आज कति कठिनाइहरू हुन्छ। आज हामी दुःखको घडीमा जाँदै गर्दा प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ पिता। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले गर्नुभएको त्यो ठुलो प्रभु आज त्यो बलिदानलाई प्रभु हामी सम्झिँदछौँ प्रभु यसघडी। साँच्चै नै प्रभु त्यो भिरमा प्रभु तपाईँले हामीलाई चुन्नुभएको छ। आज हामी पापी हुँदै नै प्रभु तपाईँ आउनुभयो। तपाईँको एकमात्र आज येशू ख्रीष्टलाई प्रभु, तपाईँको आफ्नै छोरालाई प्रभु तपाईँले पठाउनु भएको छ। आज हाम्रो पापको खातिर चाहिँ प्रभु तपाईँ त्यो क्रुसमा चढ्नुभयो। हाम्रो पापको त्यो सम्पूर्ण मूलहरूलाई चाहिँ प्रभु तपाईँले तिर्नु भएको छ। आज हामी यसगरी सम्झ्यौँ उहाँको बलिदानलाई, उहाँले गर्नुभएको त्यो त्यागलाई हामी सम्झिँदछौँ यसगरी। आज हाम्रो जीवनमा चाहिँ प्रभु तपाईँ बोल्नुहोस्। आज हामी कहाँनिर प्रभु आज घटी भइरहेका छौँ, आज हामी कहाँनिर चाहिँ प्रभु हामी चुकेका छौँ, तपाईँ हाम्रो जीवनमा हाम्रो हृदयमा चाहिँ प्रभु तपाईँ बोल्नु भएको होस्। यस लर्ड, हामी तपाईँलाई स्वागत गर्दछौँ। हामी सबैले भन्नेछौँ।
हाम्रो भत्किगएको हृदयलाई चाहिँ प्रभु तपाईँले जोड्नुहोस्। ओ, किनभने आज तपाईँ मात्र हुनुहुन्छ जसले हाम्रो भत्केको कुरालाई चाहिँ प्रभु आज जोड्नुहुन्छ, जसले त्यो साङ्लाहरू चाहिँ प्रभु आज त्यो भाँची गएको साङ्लाहरू चाहिँ तपाईँले जोड्नुहुन्छ। ओ प्रभु, तपाईँ पवित्र आत्मालाई हामी स्वागत गर्दछौँ प्रभु। ओ येशू, येशू, ओ तपाईँ पवित्र आत्मा हुनुहोस्। ओ प्रभु, आज हाम्रो हृदयमा चाहिँ प्रभु, जसरी दाउदले प्रभु आज उसको त्यो दुःखको घडीमा जसले तपाईँलाई पुकार्न छोडेन, जसले तपाईँलाई प्रशंसा गर्न छोडेन प्रभु, आज हाम्रो हृदयमा पनि प्रभु, आज हाम्रो जीवनमा पनि प्रभु, कतिचोटि प्रभु आज हामी दुःख भयो, दुःखको बाटोमा प्रभु आज हामी जान्छौँ पिता। आज हाम्रो जीवनमा कति त्यो आज त्यो कठिनाइहरू आउँदछ प्रभु, तर त्यो समयमा प्रभु आज हामी कतिचोटि तपाईँलाई बिर्सिरहेका हुन्छौँ, तपाईँको प्रेमलाई प्रभु आज हामी बिर्सिरहेका हुन्छौँ। आज कतिचोटि प्रभु आज हामी तपाईँलाई दोष दिन्छौँ पिता, तर तपाईँको वचनले भन्दछ तपाईँ चाहिँ हामीसँग हुनुहुन्छ, तपाईँ चाहिँ आज त्यो टुटेको हृदयहरूसँग हुनुहुन्छ पिता। तपाईँ पवित्र आत्मा हुनुहोस् प्रभु। ओ प्रभु, तपाईँको प्रेजेन्समा हामी आउन चाहन्छौँ। येशू, येशू। म तपाईँको मुहार हेर्न चाहन्छु, म हाम्रो व्यवहारले प्रभु तपाईँलाई कतिचोटि चोट पुर्याउँदछ। आज हाम्रो बोलीले प्रभु तपाईँको हृदयलाई दुखाउँदछ। तर प्रभु, हामी प्रार्थना गर्दछौँ कि आज तपाईँ जस्तै प्रभु आज हामी बन्न सकौँ। तपाईँको यी पाइलामा प्रभु आज हामी हिँड्न सकौँ प्रभु। प्रभु, कतिचोटि तपाईँको त्यो प्रेमलाई हामी बिर्सिँदछौँ, तपाईँको त्यो बलिदानलाई हामी बिर्सिँदछौँ प्रभु। र संसारको कुरामा प्रभु आज हामी हिँड्दछौँ, संसारको मोज मस्तीमा प्रभु आज हामी रमाउँदछौँ। प्रभु, तपाईँलाई धन्यवाद, किनभने तपाईँले हामीलाई यति प्रेम गर्नुहुन्छ प्रभु कि आज हामी हाम्रो आमाको कोखमा आउनुभन्दा अगाडि नै प्रभु तपाईँले हामीलाई चुन्नु भएको थियो। प्रभु, तपाईँलाई धन्यवाद। आज हामीले गरेको यो सम्पूर्ण आराधनाले प्रभु तपाईँलाई नै महिमा, आदर प्रभु आज तुल्याएको होस्। Thank you, Jesus. धन्यवाद प्रभु। आज हाम्रो यो सम्पूर्ण महिमा, आदर, भक्ति प्रभु तपाईँकै हातमा राख्दछौँ। आज हाम्रो हृदयलाई प्रभु तपाईँको वचनमा प्रभु आज हामी जरा गाड्दछौँ। तपाईँको छुवाइको लागि धन्यवाद प्रभु, तपाईँको उपस्थितिको लागि धन्यवाद। कति भुल त्रुटिहरू भयो होला प्रभु, मलाई क्षमा गर्नुभएको होस्। र यो सबै आदर भक्ति प्रभु त्यहाँ परमेश्वरको हातमा राख्दै माग्दछौँ हामीलाई माया गर्नुहुने येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, अब हामी अफरिङको टाइममा आएका छौँ।
नानालाई दिनु पर्यो। अनिता नानालाई दिनु पर्यो यो भेटी र दशांशको निम्ति प्रार्थना।
येशू ख्रीष्टको नाममा जय मसीह सबैजनालाई। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद जीवित परमेश्वर, तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँ परमेश्वरलाई विशेष धन्यवाद दिँदछौँ। आज प्रभु, तपाईँ परमेश्वरको राज्यमा प्रभु, आफ्नो छोराछोरीहरूले जति पनि प्रभु आज आफ्नो कमाइद्वारा प्रभु आज दशांश भेटीहरू तपाईँको ढुकुटीमा ल्याएको छ प्रभु। दिने हातहरूमा तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभु। आज उहाँहरूको कमाइमा प्रभु, हरेक प्रभु आज प्रभु तपाईँ परमेश्वरको प्रभु आज स्वर्ग खोलिकन तपाईँले प्रशस्त आशिष दिनुहोस् प्रभु। यसरी नै प्रभु यो भेटीद्वारा प्रभु तपाईँको प्रभु आज राज्यमा प्रभु आज सानो भेटी भए तापनि तपाईँको राज्यमा ठुलो ठुलो कामहरूमा खर्चिन सकेको होस् प्रभु। धन्यवाद छ प्रभु। त्यसरी नै प्रभु आफ्नो दास दासीहरूले प्रभु जुन वचनहरू लिएर आउँदै हुनुहुन्छ प्रभु, वचनको लागि पनि प्रभु तपाईँ परमेश्वरले प्रभु अभिषेकले भर्नुहोस् आफ्नो छोराछोरीको प्रभु। आज जति पनि यो भारहरू छ प्रभु, ओठ जिब्रोद्वारा प्रभु तपाईँ परमेश्वरले प्रभु आज आफ्नो प्रभु वचनहरू बोल्नमा सहायता गर्नुहोस्, तपाईँको अभिषेकले भर्नुहोस् प्रभु। धन्यवाद छ प्रभु, धन्यवाद छ। सबै सुरु अन्त तपाईँको हातमा दिँदै बिन्तीलाई माग्छु जिउँदो ख्रीष्टको नाम पिता, तपाईँलाई धन्यवाद चढाउँछु। आमेन।
हुन्छ, अनिता नानालाई धन्यवाद। र I think special रहेको छ हाम्रो आर्यल दाजुलाई यो समय म दिनु पर्यो।
हुन्छ, सम्पूर्णलाई फेरि पनि जय मसीह। धन्यवाद दिन चाहन्छु। आज म स्पेसल सङ गाउन गइरहेको छु क्यारोकीबाट। यो गीत चाहिँ रहेको छ कुमार सानुले गाउनुभएको। यो चाहिँ पहिलेको गीत हो, पुरानै गीत हो, तर म कुमार सानुको गीत गाउन गइरहेको छु आज तपाईँको माझमा। यो गीतको बोल चाहिँ छ, मैं तो येशू के पास जाऊंगा, मुझे ले चलो, मुझे ले चलो। हालेलुया। आज हामी चाहिँ है परमेश्वरको पास जानुपर्दछ, यानि कि उहाँको छेउमा जानुहुँदछ। गाउने कोसिस गर्नेछु।
Hallelujah. Thank you so much. हुन्छ, यो समय लिनुहुनेछ, समय दिनुहोस्। जय मसीह सबलाई।
हुन्छ, दाजुलाई धन्यवाद, एकदमै असल गीत गाएर जानुभएको छ। परमेश्वरले प्रशस्त मात्रा आशिष दियोस्। र अब रहेको छ एनाउन्समेन्ट, र यो समय चाहिँ म अर्जुन जेजूलाई दिन चाहन्छु।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। विशेष धन्यवाद रुथलाई र विशेष धन्यवाद हाम्रो आर्जल दाजुलाई पनि, एकदमै असल ट्र्याकमा एकदमै मनपर्ने गाना गाएर जानुभयो, विशेष गरी उहाँलाई धन्यवाद। र आउनुहोस्, हामी नेक्स्ट विकको लागि हामी एनाउन्समेन्ट हेर्नेछौँ। भाइ, नेक्स्ट गरिदिनुहोस् न सायद त्यहाँनिर। ओके, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर, मैले यसपालि चाहिँ यहाँनिर स्क्रिनमा लाउनु पऱ्यो, कतिचोटि ढिलो भइरहेको हुन्छ। अनि सोचिरहेको थिएँ अब एभ्री सन्डे चाहिँ यसरी नै प्रेजेन्ट गरेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूको के के परेको छ भनेर। र नेक्स्ट विकको हामी सन्डे सर्भिस फेलोसिपको हामी स्केड्युल हेर्नेछौँ है त। Next Sunday service date May 10, 2026। भजन सङ्ग्रह रिडिङ हाम्रो लालमाया भाउजूलाई दिएको छु मैले नेक्स्ट सन्डेको लागि, उहाँले ल्याएर आउनुहुनेछ। र प्रेज एन्ड वर्सिप बिनाले ल्याएर आउनेछ। र एनाउन्समेन्ट, सरी, स्पेसल सङ मलाई कसैले पनि भन्नुभएको छैन र त्यही भएर मैले त्यहाँ कसैको नाम लाएन। यदि तपाईँहरू कोही गाउनु चाहनुहुन्छ भने अथवा केही स्पेसल सेयरिङ टाइम तपाईँ लिनु चाहनुहुन्छ भने मलाई अपडेट गर्न सक्नुहुन्छ र त्यही हिसाबले म तपाईँहरूको नाम त्यहाँ लाउनेछु। र यो नेक्स्ट विकको लागि मलाई कसैले भन्नुभएको छैन। र यदि तपाईँहरू स्पेसल टाइम लिनु चाहनुहुन्छ, केही सेयर गर्न सक्नुहुन्छ, तपाईँले मलाई भन्न सक्नुहुन्छ, म त्यहाँ तपाईँको नाम लेख्नेछु। परमेश्वरको जीवित वचन चाहिँ पास्टर पिटरले ल्याएर आउनुहुनेछ। अनि prayer request and benediction prayer पनि पास्टर पिटरले ल्याएर आउनुहुनेछ। र चर्च क्लिनिङ ग्रुप चाहिँ हाम्रो अनिता तामाङ र पूर्णी राई फ्यामिली, पूर्णी दिदीको परिवारको रहेको छ नेक्स्ट विकको लागि। र हाम्रो साथसाथै नेक्स्ट विक तपाईँहरूले त्यहाँ देख्नुभयो मदर्स डे पनि रहेको छ है त। अनि त्यसको लागि हामी सेलिब्रेट गर्नेछौँ। त्यो विकको लागि चाहिँ हामी सबै बाबाहरू खट्नेछौँ त्यो दिनको लागि। अनि तपाईँहरूले प्रार्थना गर्नुभएको होस् र त्यो दिनको लागि हामीले बाउहरूले नै कन्ट्रिब्युट गरेर त्यो दिन चाहिँ खाना पनि हामीले बाउहरूले बनाउने भएको छ र प्रार्थना गरिदिनु भएको होस्, सबै बाउहरू चाहिँ त्यतिखेर एभाइलेबल होस् भनेर। बिजी विक छ र पनि हामी कतिजना भ्याउनेछौँ, हामी भेला हुनेछौँ। र मन्डे प्रेयर मिटिङ चाहिँ डेट मे 11 तारिक 2026। सर्भिस लिड मैले यो पालि चाहिँ हाम्रो दानियल भान्जालाई दिएको छु है त। उहाँ भ्याउनुहुन्छ होला जस्तो लागेको छ मलाई। लास्ट विक उहाँको व्यस्तताको कारणले गर्दाखेरि उहाँले मलाई मेसेज गर्नुभएको थियो, त्यही भएर पनि कसलाई दिउँ कसलाई दिउँ भएर मलाई टाइम एकदमै भइरहेको थियो। मैले जिनालाई दिएको छु नेक्स्ट विकको लागि, भोलिको लागि। र प्रेज एन्ड वर्सिप हाम्रो पास्टर तुलसी भाउजूले ल्याएर आउनुहुनेछ र परमेश्वरको जीवित वचन हाम्रो पास्टर मायाले ल्याएर आउनुहुनेछ। होस्ट फ्यामिली रहेको छ हाम्रो बिर्ख माझी दाजुको परिवारमा। हामी सबैजना त्यहाँ गएर उहाँको परिवारलाई प्रार्थना गर्नेछौँ। र एड्रेस पनि मैले तल लगाइदिएको छु, फोन नम्बर सहित तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ। र साथसाथै मलाई यहाँ अहिले पास्टर मायाले यो फर्म दिनुभएको छ, 12 आवर्स चेन प्रेयर। त्यसको लागि यदि तपाईँहरू को को फुर्सद हुनुहुन्छ यो स्याटरडे, यो आउने स्याटरडे 9 तारिक, तपाईँले तपाईँको फुर्सद अनुसारले तपाईँले कुन आवर्समा, यहाँ आवर्सहरू पनि उहाँले लेख्नुभएको छ, कुन आवर्समा तपाईँले एकदमै सुइटेबल हुन्छ त्यो our. Last time चाहिँ अलिकति मेस्टअप भएको थियो, तलमाथि तलमाथि भएको थियो। अनि 6 एएमदेखि लगेर 6 पिएमसम्म तपाईँको 1, 2, 3 जसलाई बिहान गर्नु सक्नुहुन्छ तपाईँले नम्बर 1मा 6देखि 7 बजीसम्म लाउनु सक्नुहुन्छ। 1, 2 अर्डरमै गर्नुभएको होस्, त्यसो गरेपछि सजिलो हुन्छ हामीलाई। र तपाईँहरू जो जो भ्याउनुहुन्छ तपाईँहरूले यो लास्टमा सेवाको अन्तिममा तपाईँले साइन अप गर्न सक्नुहुन्छ। र यति नै छ, सबैजनालाई जय मसीह। र यो समय हामी ठुलो तालीको साथ पास्टर अजयलाई यो समय दिनेछौँ। आउनुहोस्।
हालेलुया। हुन्छ, यहाँ उपस्थित हुनुभएका सबै प्रियजनहरूमा, पास्टर्स, लिडर्स, आमा बाबा, भाइ बहिनी, नानीहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा न्यानो जय मसीह। आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ अनि सबैजना चाँडो आउनुभयो होला। हामी चाहिँ अलिकति लेट भयौँ। माया विशेष बिहान सेवा, आमा सेवा साथसाथै उता उतै फ्युनरल सर्भिसमा, अनि एकछिनमा फेरि यहाँनिर विवाह छ, बेल विवाह, जो चाहिँ प्रधानहरूले, नेवारहरूले गर्ने चलन छ उनीहरूको। अनि त्यहाँनिर फेरि ठुलो अर्डर छ, त्यो फेरि दिन जानुपर्छ। अनि यो भन्दै गर्दाखेरि फेरि म आउनमा अलिकति लेट भयो। आउँदै थिएँ, आधी बाटो पुग्दा यसो हेरेको टायरमा त किला काँटी पसेको रहेछ, यहाँ आइ नपुग्ने खालको भयो। अनि फेरि घर गएर त्यसलाई मर्मत गरेर आउँदा ओर्दा अलिकति समय लाग्यो। र पनि तपाईँहरूको माझमा फेरि पनि म उपस्थित हुन सकेँ। परमेश्वरलाई महिमा भएको छ। हालेलुया। हुन्छ, म आज सरासरी वचनमा म जानेछु। अनि मैले आज स्लाइड ल्याइनँ, तरै पनि म भन्नेछु अनि तपाईँहरूले खोलिदिनुहोस्। अनि मैले वचन प्रिपेयर गर्दै गर्दाखेरि यहाँनिर भजन सङ्ग्रह 34, 34, साम 34बाट आज मैले वचन लिएर आएको छु। अनि यो वचन चाहिँ राजा दाउदले लेखेको भजन हो। अनि यसको शीर्षकमै हामी परमेश्वरको भलाइको निम्ति स्तुतिगान भनेर यसको शीर्षक हामी पाउँदछौँ। 1 देखि 22 सम्म छ। अनि यो भजन लेख्दै गर्दा चाहिँ राजा दाउद अभिषेक मात्रै भएको थियो, अभिषेक भएको थियो, तर ऊ राजगद्दीमा बसिसकेको थिएन। अलिकति यसको पृष्ठभूमिमा हामी हेऱ्यौँ भने, स्पेसल्ली पहिलो सामुएल 22 अध्यायमा हामी गयौँ भने त्यहाँनिर हामी पाउन सक्छौँ कि राजा दाउद चाहिँ राजा साउलको चाहिँ ज्वाइँ अनि त्यो देशको, इजरायल देशको चाहिँ सिपाहीहरूको चाहिँ ठुलो हाकिम अथवा के भन्नु त्यसलाई, सेनापति भनौँ न। अनि राजाको नजिकको मान्छेको रूपमा उसले काम गरिरहेका थिए। तर हामीले अस्ति पास्टर तुलसाबाट गएको 15मा, गएको हप्तामा हामीले पास्टर वेन्डीबाट सुनिरहेका थियौँ। अनि गएको 15मा हामीले राजा साउलको विषयमा सुनिरहेको थियौँ। कसलाई याद छ? याद छ नि है? अलिकति म त्यहाँनिर छुवाउनेछु, किनभने यो आजको वचनमा छुवाउनै पर्नेछ। अनि राजा साउल चाहिँ एकदमै के भइरहेको छ, उसलाई मेन चाहिँ कति बेला उसलाई आरिस अनि कति बेला डाहा चाहिँ लागेको छ भन्दाखेरि, जब त्यहाँनिर स्त्रीहरूले, त्यहाँ मानिसहरूले चाहिँ साउलले चाहिँ हजारौँ हजारलाई, राजा साउलले चाहिँ हजारौँ हजारलाई मारे, ध्वंस गरे, तर दाउदले चाहिँ लाखौँ लाखलाई भनेको छ नि त, होइन? अनि त्यहाँदेखि चाहिँ उसलाई मनमा चिसो पसेको कारणले गर्दाखेरि, अहो, यसले त मेरो राजगद्दीलाई लाने रहेछ, हत्याउने रहेछ भनेर त्यो खालको उसको मनमा चाहिँ त्यो आरिसपना, त्यो खालको विचारहरू आएको कारणले गर्दाखेरि चाहिँ राजा दाउदलाई चाहिँ उसले के गर्ने खोजेको छ? मार्न खोजेको छ। उसले धेरैपल्ट भालाहरू हानेको छ, तर राजा दाउद तर्केको छ, त्यहाँनिर बचेको छ। तरवारले मार्न खोजेको छ, त्यहाँनिर बचेको छ। अनि यहाँनिर राजा दाउद चाहिँ आफ्नो ज्यान जोगाउनका लागि ऊ आफ्नो ससुरो भए तापनि, उसले आफ्नो ज्वाइँ भए तापनि उसले चाहिँ मार्नै मात्र खोजिरहेको छ, किनभने यसले चाहिँ मेरो राजगद्दीलाई अब लाने रहेछ भनेर। राजा दाउदलाई त अभिषेक गरिसकेको छ, तर राजा दाउद गद्दीमा बसिसकेको छैन, किनभने स्टिल साउल चाहिँ राजा चाहिँ ऊ चाहिँ राजगद्दीमा उसले चाहिँ राज गरिरहेको थियो इजरायलमा। अनि यहाँनिर त्यो समयमा ऊ चाहिँ भाग्दै गर्दाखेरि, अब राजा साउलदेखि चाहिँ दाउद भाग्दै गर्दाखेरि त्यहाँनिर एउटा ओडारमा गएको छ। हामी पहिलो सामुएल 22मा जाउँ त, 1 र 2 मात्रै पढ्छु है त। दाउद गातबाट भागेर अदुल्लामको ओडारमा गए। जब तिनका दाजुहरू र तिनका सबै परिवारले यो कुरा सुने, तब तिनीहरू तिनी कहाँ आए। कष्टमा परेकाहरू, ऋणमा परेका र असन्तुष्ट भएका मानिसहरू प्राय 400 जना तिनीसँग जम्मा भए र तिनीहरूका अगुवा भए। ल, मैले पहिलो सामुएल 22 को 1 र 2 लाई पढेँ। अनि यहाँनिर राजा दाउद चाहिँ सावलदेखि भागेर अदुलामको ओडारमा, त्यो ओडार चाहिँ, त्यो गुफा चाहिँ सानो थिएन, त्यो गुफा चाहिँ ठुलो थियो। अनि त्यहाँनिर अदुलामको ओडारमा जब त्यहाँनिर ऊ पुगे, अनि अरू मानिसहरूले, जो चाहिँ राजा साउलदेखि दिक्क भएको, राजा साउलदेखि चाहिँ उनीहरूको मन भरिसकेको, अब राजा साउल चाहिँ उनीहरूले मन पराउन छोडेका, अनि कोही चाहिँ असन्तुष्ट भएका, कोही ऋणमा परेका, कोही कष्ट परेका, आज त्यस्तो व्यक्तिहरू अनि उनीहरूका दाजुभाइहरू, दाउदका दाजुभाइहरू, तिनीहरू सबैजना भेला हुँदा चाहिँ कतिजना, प्राय 400 जना मानिसहरू भनेको छ यहाँनिर। अनि त्यो 400 जना अट्ने ओडार भनेको त, गुफा भनेको त सानो होइन नि त, होइन? त्यो निकै ठुलो गुफा हुनुपर्दछ। अनि त्यो ठुलो गुफामा चाहिँ आएर उनीहरू त्यहाँनिर बस्दछ। अनि त्यो गुफामा चाहिँ दाउद राजाले आज लेखेको भजन, भजन सङ्ग्रह 34 अध्याय हामी पढ्न गइरहेको छ। अनि यहाँनिर हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। हामीलाई शत्रु खोज्न बाहिर गयौँ भने हामी जति पनि पाउँछौँ, हो कि होइन भन्नुहोस् त? तपाईँको खुट्टा तान्ने व्यक्तिहरू, तपाईँलाई लडाउने गिराउने व्यक्तिहरू हामी बाहिरी जति पनि पाउँछौँ, तर तपाईँ भित्र परिवारबाट तपाईँलाई, आफ्नो नजिकको मान्छेबाट तपाईँलाई त्यो खालको व्यवहार गर्ने व्यक्तिहरू भयो भने तपाईँलाई कतिको मनहरू दुखेर आउँछ, तपाईँको हृदयहरू कतिको विचलित हुन्छ। बाहिरीकोले त गर्छ, अब त्यो अब कुरै भएन, तर घरभित्रकै मान्छेले, किनभने राजा दाउदको ससुरा त को हो? राजा साउल हो। जब दाउदले गोलियातलाई मारे, अनि त्यहाँनिर एउटा बाचा के गरिएको थियो त्यहाँनिर, जसले यो व्यक्तिलाई मार्छ, यसको शिर टाउको काटेर चाहिँ ल्याउँछ, त्यसलाई चाहिँ मेरो छोरीसँग के गर्छु, विवाह गरिदिन्छु भनेर आज त्यो बाचा गरेको हुन्छ। अनि त्यो बाचा राजा साउलले पुरा गर्छ। अनि ऊ त के हुन्छ, आफ्नै ससुरा हुन्छ, आफ्नै नजिकको मान्छे हुन्छ। भएन, अझ राजा साउल त उसकै राजा हुन्छ नि त, आफ्नै देशको राजा, आफ्नै राजा, आफ्नै ससुराबाट आज त्यो खालको सतावट, त्यो खालको कष्ट चाहिँ राजा दाउदले भोगिरहेका थिए, आज खेदो भोगिरहेका थिए। अनि त्यो समयमा पनि एउटा उखान छ नेपालीमा, रिसको बेला कसले वेद पढ्छ भन्ने, होइन? तर यहाँनिर राजा दाउदले यो कुराहरू भनिरहेको छ, हर समय चाहिँ म परमप्रभुलाई धन्यको भन्नेछु, उहाँको म प्रशंसा गर्नेछु, उहाँको प्रशंसा मेरो मुखमा चाहिँ निरन्तर हुनेछ भनेर राजा दाउदले यसरी घोषणा गरिरहेको छ। पराईले त पीडा दियो दियो, तर आफ्नैले पीडा दिँदा पनि राजा दाउद कति पनि विचलित भएको छैन। अघि मैले तपाईँहरूलाई भन्दै थिएँ, म आउँदै थिएँ, बाटोमा फेरि फर्केर जानु पर्यो, अनि टायर बनाउनु पर्यो। त्यो टायरको पनि दुई खालको, धेरै खालको हुन्छ, तर मसँग दुई खालको छ। एउटा अलिक ठुलो मोटो भएको, एउटा चाहिँ अलिकति सानो भएको। अनि सानो ठिकैको किलो पसेको रहेछ, अनि त्यसलाई निकालेँ। अनि निकालेर अनि मैले चाहिँ यो गर्दाखेरि ठुलो चाहिँ निकालेछु रबर चाहिँ। अनि कति लाउन खोज्छु लाग्दैन, लाउन खोज्छु लाग्दैन। तरै पनि मैले आज यो विषयमा म परमप्रभुलाई चाहिँ जुनैसुकै परिस्थितिमा, जुनैसुकै सिचुएसनमा म धन्यवाद दिन्छु भनेर राजा दाउदले भनिरहेको छ। अनि मैले त्यो वचनलाई प्रिपेयर गर्दैछु, आज म यो वचनबाट प्रचार गर्छु भनेर। अनि मैले परमप्रभुलाई धन्यवाद दिइरहेको थिएँ, प्रभु टायर यस्तो भयो, तपाईँलाई धन्यवाद। हालेलुया।
अनि परमेश्वरले मेरो पुकारा सुन्नुभयो, मेरो धन्यवादलाई सुन्नुभयो। अनि फेरि मैले अर्को चेन्ज गरेँ, अनि त्यो सट्टै बस्यो, अनि त्यो भयो। अनि त्यसलाई हावाहरू हालेर अनि म आउन सफल भएँ। अनि गएको हिजो सायद मलाई मायाले एउटा भिडियो देखाउँदै थियो, वर्सिप गरिरहेको थियो, यता छेउमा क्रुस थियो, अनि त्यो क्रुस ढलेर चाहिँ त्यो ड्रम बजाउनेको त्यो अगाडि त्यो सिसाहरू हुन्छ नि, त्यो छरपष्ट भइरहेको भिडियोमा थियो। अनि तर पनि उसले ड्रम बजाउन छोडिरहेको थिएन। अहिले हामी यहाँ वर्सिप गर्दा गर्दै के भयो, यहाँनिर एउटा भेष उयो यसको जोडी यहाँ माथि त्यो अवश्य पनि त्यो भाइब्रेसनको कारणले गर्दाखेरि झरेर यहाँ चकनाचुर भयो। यो झऱ्यो, यसमा पनि हामी के गर्नुपर्छ? परमेश्वरलाई धन्यवाद दिनुपर्छ। मलाई अलिअलि खोकी लाग्यो, मैले मायालाई पानी मागेँ, पानी मायाले, मैले ठिकै मन तातो भनेको थिएँ, खै के गर्दाखेरि यहाँ अलिकति हात पोलेछ। अहिले भएको घटना भन्दैछु है मैले तपाईँलाई। अलिअलि पोल्यो, पोले पनि केही छैन, तर परमेश्वरलाई के होस्? धन्यवाद होस्। एउटा कथा भन्छु ल। एउटा चर्चमा चाहिँ एउटा पास्टर, प्रचारक चाहिँ, पाहुना पास्टर चाहिँ प्रचार गर्न बोलाइएको थियो अरे। अनि त्यो प्रचारकले चाहिँ उस वचन बोल्दै गर्दाखेरि यता तल फ्लोरबाट आमेन, हालेलुया, प्रेज the Lord, अब त्यो जोसमा, त्यो आत्माको अगुवाईमा मानिसहरूले तलबाट भन्छ नि त वचन प्रचार गर्दै गर्दा, होइन? अनि त्यो कुरा चाहिँ मन पराउँदैन थियो अरे। अनि तपाईँहरूले सुन्नु पनि भएको होला, तर पनि फेरि एकचोटि सुनिदिनुहोस्। अनि त्यस्तो हुँदाखेरि चर्चमा चाहिँ एकजना व्यक्ति चाहिँ साह्रो मजाले आमेन, हालेलुया, प्रेज the Lord भन्दै अब त्यो खालको जोसले कराउने अरे। अनि पास्टरले चाहिँ त्यो मान्छेसँग गएर भनेछ अरे, ब्रदर, तपाईँले चाहिँ आज उहाँले वचन बोल्दै हुनुहुन्छ, उहाँलाई चाहिँ यस्तो कुरो मन पर्दैन, तपाईँ चाहिँ वचनको अवधिभरि नबोलिकन चुप्पो लाएर बसिदिनुहोस् ल, म तपाईँलाई भरे सेवा सकेर एउटा राम्रो जुत्ता किनिदिन्छु भनेछ अरे। हुन्छ पास्टर बाउ भनेर बसेछ अरे। अनि त्यो पास्टर बाउ आयो, वचन उहाँले बोल्नु थाल्नुभयो। अनि बोल्दा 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 कस्तो मजाको वचन बोल्दै हुनुहुन्थ्यो अरे। अनि त्यो जुन चाहिँ हालेलुया हालेलुया भन्ने त्यो व्यक्ति जुन चाहिँ पछाडि छ, उसलाई चाहिँ त्यो थाम्नै सकेन अरे। अनि कति थाम्दा पनि भएन, कति थाम्दा पनि भएन। अब बोलौँ भने पास्टर बाउले भरे जुत्ता किनिदिनु हुँदैन, नबोलौँ भने नि कस्तो राम्रो वचन छ, मलाई त प्रभुलाई कस्तो महिमा दिन मन लाग्यो, हालेलुया भन्न मन लाग्यो, उसलाई उकुस मुकुस भयो। अनि उसले त्यो वचन प्रचार गर्दै गर्दा गर्दै गर्दा एकछिन रोक्यो, एकछिन फेरि रोक्यो। त्यहाँदेखि सक्दै नसकेपछि ऊ चाहिँ जुरुक्कै उठेर के भने अरे, जुत्ता पाओस् कि नपाओस् हालेलुया भनेर भनेछ अरे क्या। अनि त्यस्तै जुनसुकै परिस्थितिमा पनि हामी चाहिँ परमेश्वरलाई महिमा दिन, परमेश्वरलाई धन्यवाद दिन, प्रशंसा दिन चाहिँ हामी छोड्नु हुँदैन। आमेन। जुन चाहिँ राजा दाउदले यहाँनिर गरिरहेको छ, उसलाई मार्नका लागि आफ्नै ससुराले खेदिरहेको छ अनि हर प्रकारको प्रयासहरू गरिरहेको छ। तर राजा दाउद कति पनि विचलित नभइकन अनि उहाँले भनिराख्नु भएको छ, हर समय म परमप्रभुलाई म धन्यवाद भन्नेछु, म प्रशंसा गर्नेछु, मेरो मुखले म निरन्तर, म दिनमा एक दिन, दिनमा दुई दिन, दिनमा तीन दिन, म बिहान बेलुका मात्रै भनेको छैन। उसले म निरन्तर मेरो मुखले चाहिँ परमेश्वरलाई प्रशंसा दिनेछु भनेर उसले यो घोषणा गरेको छ। आमेन। आउनुहोस् न, हामी सबैजनाले हालेलुया भनौँ। हालेलुया। जुत्ता पाओस् कि नपाओस्, हालेलुया।
परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँनिर हामी तल तल पढ्दै गयौँ भने कति मजा मजाको कुराहरू छ। राजा दाउदले उसले भोगेको कुराहरूमा पनि आज परमेश्वरलाई धन्यवाद दिएको छ। एउटा भजन छ, तपाईहरुले सुन्नु भएको छ छैन? I hope तपाईहरुलाई यो भजन नयाँ लाग्नेछ। यहाँनिर चाहिँ यही भजन 34बाटै यो भजन बनाइएको छ। हर समयमा परमप्रभुलाई धन्यको भन्नेछु, उनको प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ। जसले उनलाई हेरे तिनीहरू उज्जवल भए, मुहार अँध्यारो भएन कहिले उनलाई हेर्नेहरू। उनमा भर पर्नेहरूको छाउनी बिछाउँछन् दूतले, सबै दुःखबाट छुटकारा दिन्छन् उनले। हर समयमा परमप्रभुलाई धन्यको भन्नेछु। पारख गरेर हेर प्रभु कति भलो छन्, धन्य ती व्यक्ति भरोसा सधैँ उनमा राख्दछन्। उनको भय मान्ने प्रत्येक पवित्र जनका निम्ति कुनै पनि कुराको खाँचो पर्ने छैन। हर समयमा परमप्रभुलाई धन्यको भन्नेछु। जंगलका जवान सिंह भोकले आतिन्दछ, धन्य ती व्यक्ति जसका घाटी उनले पुरा गर्छन्। उनलाई खोजी गर्ने प्रत्येक भक्तजनका निम्ति कुनै उत्तम कुराको खाँचो पर्ने छैन। हर समयमा परमप्रभुलाई धन्यको भन्नेछु। अनि यहाँ तीनवटा भर्स छ, मैले एकदमै सर्ट सर्टमा तपाईहरुलाई गाएर सुनाएँ। यसबाट पनि परमेश्वरलाई महिमा होस् अनि तपाईहरुले नि सुन्नु सकेको होस् भनेर। अनि यहाँनिर एकदमै राम्रो भजन छ। अनि यो चाहिँ भजन चाहिँ भजन 34बाट निकालिएको छ। परमप्रभुलाई पारख गरेर हेर, परमप्रभुलाई चाखेर हेर। परमेश्वर चाहिँ कति भलोको परमेश्वर हुनुहुन्छ। परमेश्वर हामीलाई शान्ति दिनुहुने परमेश्वर हुनुहुन्छ, हामीलाई आनन्द दिने परमेश्वर हुनुहुन्छ, हामीलाई बचाउनुहुने परमेश्वर हुनुहुन्छ। हामीले गएका सोमबार हाम्रो घरेलु सङ्गतिमा पनि हामीले सुनिरहेको थियौँ, हाम्रो दाजु अम्बरबाट हाम्रो घरमा आज परमेश्वरको हात चाहिँ हामीलाई बचाउनको लागि छोटो भएको छैन अनि हाम्रो पुकारा सुन्न नसक्ने गरी चाहिँ उहाँको कान बाक्लो पनि भएको छैन भनेर हाम्रो दाजु अम्बरकोबाट हामीले गएका सोमबार हाम्रो घरमा कटेज मिटिङमा हामीले सुनिरहेका थियौँ। प्रिय, आज हामी परमेश्वरलाई चाख्न जरुरी छ। हामी कुनै पनि सब्जीहरू, कुनै पनि तरकारीहरू, कुनै पनि फलहरू, कुनै कुनै खानेकुराहरू जब हामी हेर्छौँ र त्यसलाई हामी जज गर्न थाल्छौँ भने चाहिँ हामी के हुन्छौँ? गलत हुन्छौँ प्रिय। तर त्यसलाई चाहिँ सही जज गर्नको लागि चाहिँ आज त्यसलाई हामी के गर्नुपर्दछ? चाख्नु पर्दछ। त्यसमा नुन लागेको छ कि छैन, त्यसमा चिनी लागेको छ कि छैन त्यो चियामा, हो कि होइन भन्नुहोस् त?
तर परबाट हेरेर ओहो यसमा त नुन लागेको छैन, यो त पिरो छ, यो त पिरो छैन, यसमा नुन लागेको छैन, यसमा चिनी लागेको छैन हामी भन्यौँ भने चाहिँ हामी गलत हुन्छौँ। तर यदि हामीले चाखेर हामीले भन्यौँ भने चाहिँ हामी राइट हुन्छौँ। अनि त्यही कारणले गर्दाखेरि परमेश्वरले हामीलाई यो कुराहरू भनिरहेको छ कि तिमीहरूले चाहिँ चाखेर हेर, मलाई चाखेर हेर, म कति भलाइ गर्ने, तिमीहरूको भलाइ गर्ने परमेश्वर छु। आमेन, आमेन। अनि परमेश्वरलाई खोज्नेहरूको हृदय मुहारहरू चाहिँ कहिले पनि अँध्यारो हुँदैन। दाउद हामी हेरौँ फेरि पनि, दाउद राजा चाहिँ एकदमै उसलाई तनाव भइरहेको छ, उसलाई समस्या आइपरेको छ, तर पनि उसले चाहिँ आफ्नो त्यो तनावपूर्ण हृदयलाई हटाएर उसले चाहिँ परमेश्वरलाई धन्यवाद दिने त्यो हृदयहरू उसले बनाएको छ। मैले एउटा भिडियो पनि हेर्दै थिएँ ब्रुसलीको पहिलेको इन्टरभ्यूमा। त्यहाँनिर ब्रुसलीले भनेको छ, ब्रुसलीलाई सोधेको छ, how do you find peace भनेर एउटा एङ्करले, पत्रकारले प्रश्न गर्दाखेरि ब्रुसलीले भनेको छ, you don't find peace, you choose it. हो, हामीले शान्तिलाई भेटाउँदैनौँ, तर शान्तिलाई चाहिँ हामी के गर्न सक्छौँ? रोज्न सक्छौँ। तपाईँलाई के भइरहेको छ, अब तपाईँको अगाडि के आएको छ, त्यसलाई कसरी रियाक्ट गर्ने, त्यसलाई कसरी ह्यान्डल गर्ने, गर्ने कि नगर्ने, त्यसलाई देखेर पनि अनदेखा गर्ने कि इग्नोर गर्ने कि, त्यो त तपाईँको डिसिजनमा छ नि त, होइन? अनि त्यही कुराहरू चाहिँ आज ब्रुसलीले यहाँनिर भनिरहेको छ कि you don't find peace but you have to choose it. तपाईँलाई तनाव दिने कुराहरू, तपाईँलाई समस्यामा पार्ने कुराहरू त्यो सोचमा बारम्बार आउँछ भने, बारम्बार आउँछ भने त्यो सोचलाई पर सार्नु अथवा त्यो सोचलाई लिएर अगाडि बढ्नु चाहिँ तपाईँको डिसिजन हो, तपाईँको चोइस हो। अनि तपाईँलाई मानिसहरूले गिल्ला गरिरहेको छ, तपाईँलाई मानिसहरूले खेदो गरिरहेको छ, तपाईँको खेदो खनिरहेको छ, तपाईँको कुरा काटिरहेको छ, तर त्यो मानिसले मेरो खेदो खन्यो भनेर त्यो मानिसलाई माथि जाई लाग्न अथवा त्यो मानिसले कुरा गरे नि गरिरहेको छ, परमेश्वरलाई महिमा होस् भनेर चाहिँ तपाईँ अगाडि बढ्न चाहिँ त्यो चाहिँ तपाईँको चोइस हो। अनि राजा दाउदले चाहिँ आफ्नो खेदो खन्नेहरूको उसले खेदो खन्न गएको छैन। हामी 23-24 हामी पहिलो सामुएलमा पढ्यौँ भने त्यहाँनिर राजा साउललाई मार्नका लागि ओडारमा उसले के गरेको थियो? चान्स पाएको थियो, दुईचोटि पाएको थियो है। मैले पढ्दै गर्दाखेरि एकचोटि चाहिँ सुतिरहेको थिए, हामीले 15मा पनि सुनिरहेको थियौँ, गएको 15मा पास्टर तुलसाबाट एकताल चाहिँ सुतिरहेको थिए, उसको भालाहरू लिएर गएको छ। अनि अर्कोचोटि चाहिँ ऊ दिशा लागेर ओडारतिर पसेको हुन्छ, अनि दिशा गर्दै गर्दा चालै नपाइकन उसको त्यो के हुन्छ, त्यो लगाएको खास्टो लुगाको चाहिँ एक भाग काटेर लगेको छ। आज त्यहाँनिर उसले चान्स पाए तापनि हानि गर्ने, उसलाई हानि गर्ने, उसलाई खेदो गर्नेलाई उसले फेरि पनि रिभेन्ज गर्ने मौका पाए तापनि राजा दाउदले त्यो नगरेर उसलाई छोडिदिने निर्णय गर्यो। अनि निर्णय गरेको कारणले गर्दा राजा दाउदको निर्णयलाई परमप्रभुले एकदमै मन पराउनु भयो। हालेलुया। अनि यहाँनिर राजा दाउदले उसलाई मार्नका लागि खेदो गर्नेहरूको लागि पनि प्रभु धन्यवाद भनेर प्रार्थना गरेको छ, परमेश्वरलाई महिमा दिएको छ। अनि हाम्रो जीवनमा कतिवटा कुराहरू यस्तो समस्याहरू हाम्रो जीवनमा आइपर्छ, तर त्यो कुराहरूलाई हामी हेर्दै गयौँ भने, हामीले त्यो कुराहरूलाई केलाउँदै गऱ्यौँ भने हामीलाई रिस उठ्न सक्छ। फलानालाई त मैले यस्तो सोचेको थिएँ, फलानाको निम्ति मैले यस्तो गरिदिएको थिएँ, त्यो व्यक्तिले त मेरो गुण भुलेछ भनेर हामी मनमा नै के भन्न थाल्छौँ? त्यो मान्छेको विषयमा हामी कम्प्लेन गर्न थाल्छौँ होला। त्यो मान्छेको विषयमा हामी गनगनाउन थाल्छौँ होला, सायद श्राप्न पनि थाल्छौँ होला। तर परमेश्वरले त्यो कुरा चाहनु हुँदैन। तिमीहरूलाई सराप्नेलाई पनि तिमीहरूले आशीर्वाद देऊ भनेर हामीलाई वचनले सिकाउँदछ। तिमीहरूको खेदो गर्नेहरूको निम्ति प्रार्थना गर भनेर हामीलाई वचनले सिकाउँदछ। अनि दाउदको भजनले हामीलाई यो कुरा भन्दछ, हर समय परमप्रभुलाई धन्यवाद दिनेछु। यो चाहिँ उसको डिसिजन थियो, यो उसले चोइस गरेको थियो। उसले त्यो खोज्दा खोज्दा, उसले बाटोमा हिँड्दा हिँड्दै उसले भेटेको कुरो थिएन। आज तपाईँ शान्तिमा रहनु चाहिँ आज परमेश्वरको इच्छा हो। हामी कलासी 3:15 मा हामी पढौँ, ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। कसको शान्तिले? ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरूलाई त्यसको निम्ति एउटै शरीरमा बोलाएका छौ, तिमीहरू धन्यवादी हौ। आमेन। अनि त्यस्तै सुसमाचार यूहन्ना 16:33, अस्ति मायाले मलाई सोध्दै थिइन्, बाबा यहाँनिर सुसमाचार यूहन्ना 16:33 मा के लेखेको छ? मैले पनि पढ्न त पढेको, फेरि बिर्सी पठाएको छु। अनि फेरि उसले पढ्दाखेरि सम्झे, ओहो त्यहाँ त त्यो पो थियो त। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ। के हुनेछ? सङ्कष्ट हुनेछ, समस्या आइपर्नेछ, सोच्दै नसोचेको घटनाहरू तपाईँको जीवनमा आउनेछ, हाम्रो जीवनमा आउनेछ। तर पनि साहस गर। येशूले भन्नुहुन्छ, के गर? साहस गर, मैले संसारलाई जितेको छु। जुत्ता पाओस् कि नपाओस्? हालेलुया। फेरि भन्नेछु, जुत्ता पाओस् कि नपाओस्? हालेलुया। साहस गर, मैले संसारलाई जितेको छु। हामीलाई ख्रीष्टको शान्ति दिनुभएको छ। सुन्नुहुँदैछ? ख्रीष्टले हामीलाई ख्रीष्टको शान्ति दिनुभएको छ। तर लिने अथवा नलिने चोइस चाहिँ कसको हो? तपाईँको, मेरो। यदि तपाईँ ख्रीष्टको शान्तिमा जिउन चाहनुहुन्छ भने तपाईँले ख्रीष्टको शान्तिलाई के गर्नु पर्यो? समात्नु पर्यो। आज कतिजना पास्टर बाबुहरू आउनुहुन्छ यहाँनिर, अनि अथवा तपाईँहरूको बर्थडे हुन्छ, के के हुन्छ होइन, गिफ्ट लिने दिने, आदान प्रदान गर्ने त्यो चलनहरू हुन्छ। अनि त्यो हुँदाखेरि कसैले गिफ्ट दिनेले गिफ्ट लिनेलाई गिफ्ट दिनु खोज्छ, तर लिने मान्छेले चाहिँ थाप्नै मान्दैन, होइन पर्दैन पर्दैन भनेर ऊ गयो भने त्यो व्यक्तिलाई जबरजस्ती त्यो गिफ्ट भिडाएर पठाउन सकिन्छ त? सकिँदैन नि। त्यस्तै आज ख्रीष्टले त दिइसक्नु भएको छ, तर लिने नलिने चाहिँ तपाईँहरूको हातमा छ। यदि तपाईँहरू शान्तिमा, आनन्दमा जिउन चाहनुहुन्छ भने उहाँले दिनुभएको शान्तिलाई चाहिँ तपाईँले ग्रहण गर्नुपर्छ। आमेन। हालेलुया, हालेलुया। अनि हामीले शान्ति, ख्रीष्टमा शान्ति छ भनेर हामीले सुसमाचारहरू प्रचार गर्छौँ। आज तपाईँहरूलाई प्रचारिँदा पनि ख्रीष्टमा चाहिँ शान्ति छ, आनन्द छ, ख्रीष्टमा चाहिँ जीवन छ भनेर प्रचार गरिएको होला, तपाईँले विश्वास गर्नुभयो होला। ख्रीष्टमा चाहिँ उद्धार अनि मुक्ति छ भनेर प्रचार गरेको थियो होला, तपाईँले विश्वास गर्नुभयो होला। तर जब तपाईँ विश्वासी हुनुभयो, ख्रीष्टलाई ग्रहण गर्नुभयो, समय बित्दै जाँदा तपाईँहरूको भनेको जस्तो कुराहरू भएन होला, तपाईँलाई झन् आर्थिकमा झन् झन् तपाईँ फस्दै जानुभयो होला। आर्थिक समस्याहरूमा, तपाईँको जीवनमा जुन समस्याहरू छ, जुन रोगहरू छ, त्यो रोगहरूमा अझ ग्रस्त हुँदै जानुभयो होला। अनि तपाईँहरूलाई त्यो मनमा अशान्तिपनाले त्यो मन भारी भएर तपाईँहरूलाई मैले कतै गल्ती त गरिनँ भनेर तपाईँहरूले सोच्नुभयो होला।
हिजो मेन्स हाम्रो फेलोसिपमा हाम्रो डिकन पापाको गवाईलाई हामीले सुनिरहेका थियौँ। उहाँले भन्दै हुनुहुन्थ्यो उहाँले कसरी प्रभुलाई पाउनुभयो। अनि त्यो कुराहरू गर्दै गर्दाखेरि उहाँ पहिले चाहिँ बिजुवा हुनुहुन्थ्यो अरे। अनि बिजुवा हुँदाखेरि उहाँले त्यो ढ्याङ्ग्रोहरू राख्नुभएको थियो अरे, लिएर आउनुभएको थियो अरे। अनि प्रभुलाई ग्रहण गरिसकेपछि सबै फालिदिनु भयो अरे। अनि फेरि अलिअलि रहेको पनि पछि त्यो फालिदिनु भयो अरे। तर त्यहाँनिर फालिसक्दा पनि जुन उहाँको त्यो बिमारहरू थियो, अनि जुन त्यो शैतानिक कुरोहरूको त्यो तन्त्र मन्त्रको कुरोहरू थियो, त्यसले झन् सताएको कुरा उहाँले गर्दै हुनुहुन्थ्यो। आज त्यस्तै ख्रिस्टमा आनन्द छ, शान्ति छ भनेर आएको, झन् मनमा त शान्ति नै हुँदैन। अरे त्यो हाम्रो आर्थिकमा कमाइमा पनि हुँदैन, आर्थिक पनि झन् मन्दी भएर गएको छ। घरको भाडा कसरी तिर्ने, के खाने भरे, गाडीमा ग्यास कसरी लाउने, इन्सुरेन्स कसरी तिर्ने, त्यो खालको विचारहरू, त्यो खालको मनहरू, तनावहरू, समस्याहरू, देखिने समस्याहरू, फिजिकल्ली पनि देखिने समस्याहरू आज आएको छ भने तपाईँलाई जुन सुसमाचार सुन्नुभएको थियो, अरे ख्रिस्टमा त शान्ति छ अरे, ख्रिस्टमा त आनन्द छ अरे, ख्रिस्टमा त रोगी पनि चङ्गाई हुन्छ अरे भनेर सुन्नुभएको थियो होला। तर त्यो नहुँदा के तपाईँको विश्वास घटेर गएको छ? यदि गएको छ भने तपाईँले गलत विश्वास गर्नुभएको छ। किनभने यूहन्ना 16:33 हामीलाई भन्दछ, मैले तिमीहरूलाई यस कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। अब अर्को लाइनमा हेऱ्यौँ भने संसारमा तिमीहरूलाई के हुन्छ? सङ्कष्ट, दुःख, समस्याहरू हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। हालेलुया। परमेश्वरले संसारलाई, परमेश्वरले समस्यालाई, परमेश्वरले सङ्कष्टलाई, परमेश्वरले मृत्युलाई विजयमा निलिसक्नु भएको छ। आमेन। अब हामी साहस गर्नुपर्छ। परमेश्वरले दिनुभएको शान्तिलाई, परमेश्वरले दिनुभएको आनन्दलाई, परमेश्वरले दिनुभएको उद्धारलाई, मुक्तिलाई लिएर अगाडि बढ्ने हामी हुनुपर्दछ। अनि जुनसुकै परिस्थिति होस्, हबक्कुकको पुस्तकमा हामी पाउँछौँ नि, हामी कोरस पनि गाउँछौँ, चाहे दाखको बोटमा कुनै फल नफलोस्, चाहे मेरो सृष्टिमा कुनै शुद्ध थोकै नहोस्, हाम्रो ब्याङ्क ब्यालेन्समा माइनस किन नहोस्, हाम्रो गाडीमा ग्यासै किन नहोस्, हाम्रो गाडीको टायरै पङ्क्चर किन नहोस्, तर परमप्रभुलाई म, दाउदले भने चाहिँ प्रशंसा म निरन्तर गरिरहनेछु, निरन्तर गरिरहनेछु। यो दृढ प्रतिबद्धताको साथ हामी अगाडि बढ्यौँ भने चाहिँ हामी तल तल हामी भजन 34 हेऱ्यौँ भने चाहिँ जसले चाहिँ परमप्रभुलाई हेर्दछ उनीहरूको मुहार चाहिँ के हुन्छ? उज्जवल हुँदछ। जसले उनलाई हेरे, जसले येशूलाई हेरे, उनीहरूको मुहार चाहिँ उज्जवल भएको छ। किनभने संसारका थोकहरूले, संसारका सङ्कष्टले उनीहरूलाई प्रभाव पारेन, तर परमेश्वरले दिनुभएको शान्तिमा आज उनीहरू चाहिँ हिँडिरहे। शान्ति चुज गर्ने चाहिँ तपाईँको डिसिजन हो। हामी भेटाउँदैनौँ कहीँ पनि, तर हामी चुज गर्यो भने चाहिँ परमेश्वरले त्यो हामीलाई अघि नै दिइसक्नु भएको छ। हालेलुया। अनि केही कुराको अभावहरू हुँदैन प्रिय। हामीलाई फिजिकली रूपमा हुन्छ होला, तर आत्मिक रूपमा परमेश्वरले त्यो कुराहरू पुरा गर्दै राख्नु भएको हुन्छ। आज राजा दाउद भागेर जाँदा पनि, ओडारमा बस्दा पनि राजा दाउद भोकै बसेको छैन होला, थिएन होला। आज उसलाई खुवाउने आज केही न केही कतै न कतै प्रबन्ध त भयो होला। आज हामी डिस्कभरी च्यानलमा हेऱ्यौँ भने जवान सिंहहरू गर्जिरहेको हुन्छ भोकले। आज त्यो वातावरण, त्यो कुनै रेनी सिजन हुन्छ होइन, त्यो सिजन अनुसार हुन्छ।
हरेक जनावरहरू बसाइँ सर्ने उयो हुन्छ। सबै जनावर बसाइँ सरेर गएपछि उनीहरू मात्रै हुन्छ। अनि के खाने? सिंहले घाँस खान्छ? खाँदैन। सिंहले के खान्छ? अरू साना साना जनावरहरू खान्छ, हिरणहरू, मृगहरू खान्छ, होइन? तर सिंहहरू पनि, जवान सिंहहरू पनि मुर्झाउँदछ भोकले, उनीहरू एकदमै छटपटिँदछ, उनीहरू मर्दछ। तर परमप्रभुमा भरोसा राख्ने व्यक्तिहरू, परमप्रभुलाई हेर्ने व्यक्तिहरूको मुहार कहिले पनि अँध्यारो हुँदैन। परमेश्वरमाथि भरोसा राख्ने व्यक्तिहरूलाई कहिले पनि अभाव हुँदैन। प्रिय, हामी डल्लै यहाँनिर भजन सङ्ग्रह 34 अध्यायलाई हामी पढ्यौँ भने यहाँनिर हामी देख्न पाउँदछौँ। अनि जुनसुकै परिस्थितिमा पनि हामी परमेश्वरलाई धन्यवाद भन्न सिक्यौँ भने, परमेश्वरलाई धन्यवाद दिन हामीले छोडेनौँ भने चाहिँ हामी के हुनेछौँ? आशिषित भएर जानेछौँ। राजा दाउद साउल राजा पछाडि के भएको छ? राजा भएको छ त्यहाँनिर इजरायल देशको। अनि त्यो राजा ऊ हुँदाखेरि पनि उसले के गरेको छ त्यहाँनिर? परमेश्वरलाई महिमा दिन, धन्यवाद दिन छोडेको छैन। राजा दाउदलाई हामी दाउद राजा मात्रै भनेर चिन्दैनौँ। उसले त के गरेका थिए? गोठा लाउँदाखेरि वीणा बजाएर नाचेर परमेश्वरलाई महिमा दिन्थे। सिंहहरूसँग पनि कुस्ती परेर त्यो मुखबाट, सिंहको मुखबाट चाहिँ के गरेको छ त्यहाँनिर? त्यो बाख्राको पाठा, भेडाको पाठाहरूलाई उसले जोगाएर ल्याएको छ। अनि उसले परमप्रभुलाई धन्यवाद दिन कहिले पनि छोडेन, परमेश्वरलाई महिमा दिन कहिले पनि छोडेन। चाहे ऊ गोठाला अवस्थामा होस्, चाहे ऊ भागेर डरको कारणले गर्दाखेरि उसको ज्यान जोगाउनलाई ओडारमै किन नहोस्, अथवा चाहे ऊ राजा, इजरायलको राजा हुँदा किन नहोस्, उसले परमप्रभुलाई धन्यवाद दिन कहिले पनि छोडेन। अझ हामी एउटा मैले पद ठ्याक्कै बिर्सेँ, राजा दाउद चाहिँ के गरेको छ? प्रशंसा दिँदा दिँदै, परमेश्वरलाई महिमा दिँदा दिँदै, नाच्दा नाच्दै उसको कपडाहरू खोलेको पनि चाल पाएको छैन। आज त्यस्तो प्रकारको राजा थिए ऊ, परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरलाई प्रशंसा दिने, परमेश्वरलाई महिमा दिने। हालेलुया। अनि त्यही राजाले लेखेको भजन हामीले पढिरहेका छौँ कि जुनसुकै परिस्थितिमा पनि, के हामीलाई दुःख पर्दा मात्रै परमेश्वरलाई सम्झिने, के हामीलाई सुख पर्दा मात्रै परमेश्वरलाई धन्यवाद दिने? हाम्रो बानी नै त्यस्तो छ नि त, होइन र? हाम्रोसँग सबै थोक परिशस्त हुँदाखेरि प्रभु धन्यवाद भन्छौँ, तर हामीलाई अभाव हुँदा, हामीलाई दुःख परेको बेला पनि के हामी प्रभु धन्यवाद त्यो परिस्थितिको लागि भनेर हामी भन्छौँ? तर यो भन्न चाहिँ जरुरी छ, किनभने हर समय जुनसुकै परिस्थितिमा पनि हामी परमेश्वरलाई धन्यवाद दिन हामीले छोडेनौँ भने चाहिँ हामी अगाडि बढ्नेछौँ। हामी पावललाई, पत्रुसलाई, सिलासलाई हेऱ्यौँ भने उनीहरू झ्यालखानामा हुँदा पनि परमेश्वरलाई प्रशंसा गर्न, येशूलाई प्रशंसा दिन, महिमा दिन छोडेनन्। उनीहरूको हातका साङ्लेहरू चुँडेर गएको छ, उनीहरूको प्रशंसाले भुइँचालोहरू ल्याएको छ। आमेन, हालेलुया। जुत्ता पाओस् कि नपाओस्, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। मेरो वचन आजलाई म यही नै राख्नेछु। तपाईँहरूले बुझ्नुभयो होला कि हर समय तपाईँहरूलाई दुःख परेको बेला मात्रै होइन, तपाईँहरूलाई सुख परेको बेला मात्रै होइन, साँझ बिहान मात्रै होइन, तपाईँ काम गर्दा पनि, तपाईँ हिँड्दा पनि हर समय तपाईँ परमेश्वरलाई प्रशंसा दिनुहोस्। अनि तपाईँको अभावहरू परमेश्वरले देख्नुहुन्छ, तपाईँको समस्याहरू परमेश्वरले देख्नुहुन्छ। अनि उहाँले प्रभुका दासहरू, स्वर्गदूतहरू तपाईँहरूको निम्ति खटाउनु हुनेछ। आमेन। र यो वचनलाई म यही नै राख्नेछु। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ। आज हाम्रो प्रभु मेजको पनि सेवा छ। र हामी पहिलो कोरिन्थी 11 को 23, 24, 25, 26 म पढ्दैछु। डिकन पापा, तपाईँ पनि आइदिनुहोस् अगाडि। किनकि प्रभुबाट जे मैले पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो, त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। तर यसै गरी खाइसकेपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनाको निम्ति अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। हुन्छ, यो सबै बाँडिदिँदै गर्नुहोस्। प्रभुजी, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो समयको लागि। आज हामी खुसी हुँदा मात्रै होइन, हामी दुखी हुँदा मात्रै होइन, बिहान बेलुका 12 बजी मात्रै होइन, तर हर पल हर क्षण तपाईँ हाम्रो साथमा हुनुहुन्छ। अनि तपाईँलाई हामी हर पल हर क्षण हामी धन्यवाद दिन चाहन्छौँ प्रभु। हाम्रो आदतहरू, हाम्रो परिस्थितिहरू बदलेर जानेछ। आज यो घडीसम्म हामी तपाईँलाई धन्यवाद आज भन्दैन थियौँ होला, तर प्रभु आजको दिनदेखि, यो घडीदेखि प्रभु, हाम्रो जुनसुकै परिस्थितिमा पनि, जुनसुकै अवस्थामा पनि प्रभु, हामी तपाईँलाई धन्यवाद, हामी तपाईँलाई महिमा प्रशंसा दिन चाहन्छौँ। यो आदतहरू हाम्रो बनेर गएको होस्। अनि प्रभु, जुन तपाईँले दिनुभएको रोटी छ, जुन तपाईँले दिनुभएको कचौरा छ, आज यो तपाईँको शरीर हो, यो तपाईँको रगत हो। प्रभु, तपाईँले हाम्रो निम्ति बगाउनु भएको छ। प्रभु, तपाईँलाई म धन्यवाद दिँदछु। क्रसवे मण्डली परिवार तपाईँलाई धन्यवाद दिँदछु। प्रभु, तपाईँलाई धन्यवाद दिँदछु, धन्यवाद दिँदछु। धन्यवाद छ तपाईँको रगतको निम्ति। धन्यवाद छ तपाईँले खानुभएको कोर्राको चोटको निम्ति। धन्यवाद छ तपाईँले हाम्रो निम्ति आज निलडाम सहनुभएको निम्ति, थुकाइ कुटाइ सहनुभएको निम्ति। Thank you Jesus, thank you Jesus, thank you Jesus. 24लाई म फेरि पढ्नेछु। धन्यवाद दिइसक्नु भएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। प्रभुजी, तपाईँलाई हामी धन्यवाद दिँदछौँ यो रोटीको निम्ति। यो तपाईँको शरीर हो, तपाईँले हामीलाई दिनुभएको छ। धन्यवाद छ तपाईँले काठको क्रुस हाम्रो निम्ति बोक्नु भएको निम्ति, त्यो शरीरमा निलडाम बोक्नु भएको निम्ति, त्यो शरीरमा कोर्रा खानुभएको निम्ति, त्यो शरीरमा श्रापहरू बोक्नु भएको निम्ति, त्यो शरीरमा हाम्रो निम्ति चङ्गाइ थियो, हाम्रो निम्ति त्यो उन्नतिको कुरो थियो, हाम्रो निम्ति त्यो आशिषको कुरो थियो। प्रभु, तपाईँलाई धन्यवाद दिँदछु, धन्यवाद दिँदछु, धन्यवाद दिँदछु। प्रभु, तपाईँलाई धन्यवाद यो शरीरको निम्ति। आउनुहोस्, हामी खानेछौँ यो रोटीलाई। यसै गरी खाइसकेपछि उहाँले कचौरा लिएर भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि यो रगत तपाईँले हामीलाई दिनुभएको छ। आज तपाईँले बगाउनु भएको रगत बहुमूल्य छ। आज यसलाई हामी कुनै पनि दामले किन्न सक्दैनौँ, तर तपाईँले हाम्रो निम्ति सित्तैमा बगाउनु भयो अनि हाम्रो पापलाई धुनुभयो। धन्यवाद छ तपाईँको रगतको निम्ति, धन्यवाद दिन्छु। आउनुहोस्, हामी यो रगतलाई पनि हामी लिनेछौँ, यो दाखरसलाई। धन्यवाद छ प्रभु तपाईँ परमेश्वरलाई हाम्रो निम्ति बगाउनु भएको बलिदानको निम्ति, प्रेमको निम्ति।
Thank you Jesus, thank you Jesus, thank you Jesus. प्रभु तपाईँ परमेश्वरलाई महिमा भएको होस्, तपाईँ परमेश्वरलाई महिमा भएको होस्। तपाईँको रगत, तपाईँको शरीर हामीलाई दिनुभएको निम्ति।
जहाँ मुक्तिको धारा छ,
अनि प्रभु, जब जब हामी यसलाई खान्छौँ, जब जब हामी यसलाई पिउँछौँ, आज तपाईँको मृत्युको हामी अक्सर सम्झना गर्दछौँ।
जहाँ पापको
तपाईँले भोग्नुभएको कष्टहरूको हामी सम्झना गर्दछौँ।
प्रायश्चित छ, जहाँ पीडा अन्त छ,
अनि प्रभु, तपाईँको मृत्युको हामी घोषणा गर्दछौँ।
क्रुसको छेउमा राख्नु हो,
आज तपाईँ मृत्युमा आज परिराख्नु भएन, तपाईँ फेरि पनि मृत्युदेखि प्रभु तपाईँ आज बौरी उठ्नुभयो।
तपाईँको
धन्यवाद दिनु।
धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमनसम्म सदा म धन्य मान्नेछु, तपाईँको धन्य मान्नेछु। सबैले एकसाथ। सदा म धन्य मान्नेछु, तपाईँको आगमनसम्म सदा म धन्य मान्नेछु। क्रुसको छेउमा राख्नु हो, क्रुसको छेउमा जब हुनेछु, कृपा प्रभु मलाई गर्नु हो, पाप मेरो क्षमा दिई स्वर्गीय राज्य दिनु हो।
तपाईँहरू कसलाई प्रार्थनाको खाँचो छ,
क्रुसको छेउमा राख्नु हो,
अगाडि आउनुहोस्। प्रार्थनाको खाँचो कसलाई छ, तपाईँहरू अगाडि आउनुहोस्।
तपाईँलाई धन्य मान्नेछु, तपाईँलाई धन्य मान्नेछु, तपाईँको आगमनसम्म सदा म धन्य मान्नेछु,
धन्यवाद। तपाईँको प्रार्थनाको विषय
तपाईँलाई धन्य मान्नेछु, तपाईँलाई धन्य मान्नेछु, तपाईँको
प्रभु चाहिँ यो छोरीको निम्ति म प्रार्थना गर्दछु। धन्यवाद छ तपाईँलाई। आज यो छोरीलाई तपाईँले कम्प्लिट रूपमा प्रभु तपाईँले चङ्गाई दिइसक्नुभएको छ।
आगमनसम्म
प्रभु तपाईँको रगत लगाउँदछु।
सदा म धन्य मान्नेछु।
यो छोरीको जुन घुँडाहरू दुख्ने आज प्रभु विषयहरू सुनेका छौँ, तपाईँलाई म धन्यवाद दिँदछु।
जसै तिम्रो राख्दछु,
आज त्यो छोरीलाई तपाईँको वेदीमा लिएर आउँदछु।
तिम्रो महिमी मुहारलाई हेर्छु,
आज तपाईँको रगत यो छोरीको जीवनमा लगाउँदछु। तपाईँको अभिषेक यो छोरीको शिरदेखि हामी लगाउँदछौँ।
जसै तिम्रो
प्रभु तपाईँले यो छोरीलाई प्रभु तन्दुरुस्त बनाउनु भएको निम्ति धन्यवाद दिँदछु।
गर्छु, तिम्रो महिमी मुहारलाई हेर्छु,
तपाईँको उपस्थिति, तपाईँको चङ्गाईको निम्ति धन्यवाद दिँदछु। Thank you, Jesus.
उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव
प्रभु तपाईँको चङ्गाई, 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 पवित्र आत्मा तपाईँको आगो खनाउनुहोस्। Thank you, Jesus. Speak healing in the name of Jesus.
गर्छु,
Oh, thank you, Jesus.
यो छोरीको पनि प्रभु जुन घुँडा दुख्ने, आज खुट्टा दुख्ने आज विषयहरू सुनेका छौँ प्रभु, तपाईँको चङ्गाइको निम्ति हामी धन्यवाद दिँदछौँ।
जसै तिम्रो आराधना गर्छु। सबैले एकसाथ यो स्वरमा तिम्रो महिमी मुहारलाई हेर्छु।
तपाईँको रगत, तपाईँको अभिषेक हामी लगाउँदछौँ। Thank you Jesus.
आऊ प्रिय मण्डली, हामी सबै एकसाथ गाउँ।
प्रभु, यो छोरीलाई प्रभु तपाईँले चङ्गाइ गर्नुभएको छ।
जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमी मुहारलाई हेर्छु,
Thank you Jesus, thank you Jesus. Hallelujah. Thank you Lord, thank you Lord, thank you Jesus. यो छोरा प्रभु तपाईँको हातमा समर्पण। प्रभु, जुन श्वास प्रश्वासमा प्रभु आज जुन समस्याहरू छ अनि प्रभु तपाईँले सहायता गर्नुभएको छ प्रभु।
तिम्रो उपस्थिति भित्र जब पुग्छु, तिम्रो प्रेमको अनुभव
यो छोरालाई प्रभु तपाईँले पूर्ण आयुमा प्रभु तपाईँले स्वस्थ राख्नु भएको निम्ति धन्यवाद दिँदछौँ प्रभु। तपाईँ परमेश्वरलाई महिमा दिँदछौँ।
गर्छु,
यो छोरा प्रभु तपाईँले हातमा राख्दछौँ। यो छोराको साथमा प्रभु तपाईँ रहिदिनुहोस् प्रभु।
लागेका चोट र घात हृदयको
हाड जोड्ने अनि मुटु दिमागहरू प्रभु तपाईँले सुस्थ तन्दुरुस्त प्रभु तपाईँले राख्नुहोस्।
निको हुन्छ।
यो छोराको जीवनलाई प्रभु तपाईँले काम गर्नुहोस्। तपाईँको अभिषेक यो छोराको शिरदेखि हामी खनाउँदछौँ प्रभु। तपाईँको नाममा प्रभु केही कुरो असम्भव छैन, सबै कुरो सम्भव छ। तपाईँ सम्भवको परमेश्वरलाई महिमा, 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 महिमा प्रभु। Thank you Jesus. Oh, thank you Jesus. जति पनि प्रभु रोग बिरामीहरू छन् प्रभु, तपाईँको चरणमा हामी ल्याउँदछौँ। हामी केही पनि गर्न सक्दैनौँ, तर जे गर्नुहुने तपाईँ परमेश्वर हुनुहुन्छ। आज प्रभु तपाईँको वेदीमा हामी लिएर आउँदछौँ। Thank you Jesus. ओ शरीरका रोगहरू, आत्माको रोगहरू प्रभु तपाईँको वेदीमा हामी लिएर आउँदछौँ। Thank you Jesus. ओ आत्माका बोझहरू, आत्मामा भएका समस्याहरू, हृदयमा भएका थकानहरू, ओ त्यो सोचहरू, आज त्यो नेगेटिभ थट्सहरू प्रभु तपाईँको वेदीमा हामी लिएर आउँदछौँ। तपाईँले बगाउनु भएको रगतमा सबै कुरा शुद्ध भएको छ।
होस् येशू तपाईँको
तपाईँको वचनद्वारा सबै कुरा शुद्ध भएको छ। Thank you Jesus. तपाईँले खानुभएको कोर्राको चोटले सबैजना निको भएको छ।
धन्य होस् त्यो नाम,
धन्यवाद छ प्रभु तपाईँलाई। आत्मामा हामीलाई प्रभु तपाईँले बल दिनुहोस्।
हे
आत्मामा हामीलाई सामर्थ्य बनाउनुहोस्। आत्मामा प्रभु तपाईँले हामीलाई शक्तिशाली बनाउनुहोस्।
योग्य छ त्यो नाम, धन्य होस् त्यो नाम,
Thank you Jesus. Oh hallelujah. हाम्रो मनहरू आज गह्रौँ भएको होला।
धन्य होस् त्यो
हामी समस्याहरूमा आज हामी पीडित होला। समस्याहरूले, सङ्कटहरूले हामीलाई धपक्कै छोपेको होला। आज हामी समस्याको बादलहरूमा हामी रोमलिएको होला।
योग्य छ त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, हे येशू,
त्यो दलदलहरूमा हामी फँसेको होला। तर प्रभु तपाईँमा हामी प्रार्थना गर्दछौँ। आज यी कुराहरू हटेर गएको छ। हामी तपाईँको शान्तिलाई पक्रिन्दछौँ। हामी यो निर्णय गर्दछौँ, हामी जस्तोसुकै परिस्थितिमा नि प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
योग्य छ त्यो नाम,
Thank you Jesus. यो मण्डलीको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ।
धन्य होस् त्यो नाम,
यो मण्डलीमा भएको जवानहरूको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
येशू,
मण्डलीमा भएको वृद्ध बाबा आमाहरूको निम्ति तपाईँलाई हामी धन्यवाद दिँदछौँ। मण्डलीमा भएका यी नानीहरूको निम्ति प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। हाम्रो अगुवा पास्टर्स लिडर्सहरूको निम्ति तपाईँलाई हामी धन्यवाद दिँदछौँ।
परमेश्वर।
यो भवनको निम्ति तपाईँलाई हामी धन्यवाद दिँदछौँ। हामीलाई योभन्दा ठुलो भवन प्रभु तपाईँले जुटाउनु भएको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
Yes, amen. Amen.
Thank you Jesus, thank you Jesus. हाम्रो मण्डलीहरू बढेर गएको निम्ति तपाईँलाई हामी धन्यवाद दिँदछौँ।
Amen. Hallelujah.
हाम्रो मण्डलीमा धेरै आत्माहरू बचेको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
Amen. Jesus, we declare this.
यो मण्डलीमा धेरै दान अनि वरदानले भरिएको व्यक्तिहरू दिनुभएको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ।
हजुर प्रभु।
आज यो मण्डलीले आफ्नो दान अनि वरदानहरू चलाएको निम्ति तपाईँलाई हामी धन्यवाद दिँदछौँ। Thank you Jesus, thank you Jesus, thank you Jesus, thank you Jesus, thank you.
हजारौँ हजारौँ थोकहरू छ तपाईँलाई धन्यवाद दिनका लागि। तपाईँले हामीलाई जीवित राख्नु भएको छ, तपाईँलाई धन्यवाद दिँदछौँ। हामी प्रभु हस्पिटलको बेडमा छैनौँ, हामी जेलमा छैनौँ, हामी तपाईँको भवनमा, तपाईँको उपस्थितिमा छौँ। त्यसको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। Bless the Lord, oh my soul.
Oh, my soul,
I
worship your holy name.
Sing like never before.
Oh, my soul, worship your holy name.
Bless the
Lord, oh my soul, oh my soul, I worship your holy name. Sing like never before. Oh, my soul, worship your holy name.
Thank you, Jesus. Thank you. प्रभु, तपाईँलाई हामी धन्यको भन्दछौँ। तपाईँलाई हामी धन्यको भन्दछौँ। तपाईँलाई हामी धन्यको भन्दछौँ। तपाईँलाई हामी धन्यको भन्दछौँ। तपाईँलाई हामी प्रशंसा दिँदछौँ। Thank you, Jesus. Thank you, Jesus. तपाईँको उपस्थितिको लागि तपाईँलाई धन्यवाद। तपाईँको छुवाइको निम्ति, तपाईँको अभिषेकको निम्ति तपाईँलाई हामी धन्यवाद दिँदछौँ। It's never enough. यो कहिले पनि पूर्ण हुँदैन। अनि हजारौँ हजारौँ कारणहरू छन् तपाईँलाई धन्यवाद दिनका लागि। Thank you, Jesus. Thank you, Jesus. यो सुनौलो अवसरको निम्ति, यो सुनौलो परिवारको निम्ति, यो सुनौलो जीवनको निम्ति, यो सुनौलो दिनको निम्ति तपाईँलाई हामी धन्यवाद दिँदछौँ। Thank you, Jesus. सबै कुरो प्रभु तपाईँको हातमा। अब हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति यो क्रसवे मण्डली परिवार साथै विश्वव्यापी मण्डली परिवार सदा सर्वदा महिमा। आमेन। हालेलुया।
हालेलुया।
जुत्ता पाओस् कि नपाओस्? जय मसीह।